सिधा र स्पष्ट भाषामा भन्नुपर्दा प्रधानमन्त्री बालेन शाहलाई यो देशको राजनीतिक व्यवस्था, संविधान र राज्यका संयन्त्रहरूप्रति त्यति लगाव छैन कि जस्तो देखिन थालेको छ। संसदीय व्यवस्थाप्रति उनी इमान्दार छैन कि भन्ने महसुस हुन थालेको छ। प्रधानमन्त्रीका पछिल्ला गतिविधि हेर्दा उनी मात्र 5 वर्षको कार्यकाल भएको कार्यकारी प्रमुख भएर मात्र चित्त बुझाउनेवाला छैनन् कि भन्ने हामीलाई लाग्न थालेको छ। उनी वर्तमान संविधानले प्रधानमन्त्रीलाई दिएको भन्दा बढी शक्तिशाली बन्न चाहन्छन् भन्ने महसुस हुन थालेको छ। त्यो शक्ति भनेको तानाशाहले आर्जन गर्ने शक्ति बाहेक अरू केही हुनै सक्दैन। तर कसरी र कसको सहयोगमा उनी यो देशले कहिल्यै नभोगेको नर्क जस्तो व्यवस्थाको महामहिम बन्न सक्लान् त? प्रश्न जिउँदैछ। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। प्रधानमन्त्री बालेन शाहले यो देशले अँगालेको व्यवस्था र संविधानको हुर्मत लिन खोजेको हिजो आजदेखि मात्र होइन। जब उनी काठमाडौँ महानगरको मेयर बने त्यति बेलादेखि नै उनीभित्र एउटा अकल्पनीय दम्भ पलाएको महसुस हुन थालेको थियो। हो, उनका हनुमानहरू यो कुरा पत्याउन चाहँदैनन्। भेडाको बथान झैँ उनको पछाडि उर्लिएको भिड यस्तो कुरा सुन्न चाहँदैन। तर सत्य सधैँ सत्य नै रहन्छ अनि त्यो सत्यको समीक्षा इतिहासले गर्छ नै। नकारात्मक सोचले केही बनाउँदैन, जलाउँछ मात्र। सिंहदरबार र संसद भवन र अनेकौं नेताका घर झैँ। अनि यहाँलाई लाग्दैन, जब बालेन शाह काठमाडौँका मेयर बने त्यति बेलादेखि नै उनले यो राज्य र नेतामाथि पोखेका आक्रोशहरू जनतालाई किन मन पर्यो भनेर? दशकौंदेखि हामी जनतालाई लुटिरहेका शासकको विरुद्धमा कडा बोल्न सक्ने व्यक्तिका रूपमा उनको पहिचान बन्नु नै उनको सफलताको राज बन्यो। जनताले मसिहाका रूपमा यो लोकमा उनको अवतरण भएको भ्रम पाले। सार्वजनिक रूपमा दुई शब्द नखर्चने प्रधानमन्त्री बालेन शाह सामाजिक सञ्जालमा भने निकै सक्रिय थिए र अहिले पनि छन्। उनको त्यही सक्रियता र सामाजिक सञ्जालको भित्तामा देखिने आगो जस्तो शब्द बाणले उनको पछाडि लाग्ने भिडको सङ्ख्या बढाउँदै लगेको छ। उनको विरुद्धमा बोल्नेलाई डस्न तयार भएर बसेका छन् उनका अनुयायीहरू। त्यो भिडले जनतालाई सधैँ निराश मात्र बाँडेका नेताहरू नै जनताका एक मात्र दुश्मन हुन् भन्ने भाष्य समेत तयार पारेको छ। सबैले यही स्वीकारेका छन्, मानेका छन्, जसले गर्दा हामी जनतामा समेत नकारात्मक सोच हाबी हुँदै गएको छ। जसले जे भने पनि जेनजी आन्दोलनलाई उठाउने र अवतरण गराउने काममा हाम्रा प्रधानमन्त्रीको समेत हात छ भनेर भन्न सकिन्छ। बालेन शाह र उनका चतुर सहयोगीहरूले पुराना दल र नेतालाई दुई दिनमै घुँडा टेकाउन ठुलो काम गरेका छन् भनेर भन्न सकिन्छ। उनीहरूले सबैभन्दा ठुलो काम त जेनजी आन्दोलनको अकल्पनीय अवतरण गराएर गरेका छन्। यो देशका युवालाई प्रतिनिधि सभाको मध्यावधि चुनाव मात्र गराउन मनाएर युवाको शहादतको बलि चढाएका छन्। छातीमा हात राखेर भन्ने हो भने बालेन शाह र उनको टिममाथि यो आरोप पनि लगाउन मिल्छ नै। यो देशको सर्वशक्तिमान व्यक्ति बन्ने तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको योजनालाई जेनजी आन्दोलनको सफलताले सहयोग गर्यो नै। चुनावी सरकारका प्रधानमन्त्रीले चुनाव लड्न नपाउने थाहा पाएकै कारण उनकै अग्रसरतामा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो। मन्त्रीमण्डलमा आफ्नै आसेपासेलाई घुसाइयो। फागुन 21 को चुनाव हुँदासम्म त्यो अनुमानले मूर्त रूप लिइसकेको थियो। यो कुरा सबैले बुझिसकेका छन्। अनि यहाँलाई लाग्दैन अहिले प्रतिनिधि सभामा झन्डै 2/3 बलमा बनेको सरकारको हर्ताकर्ता बनेकाहरूले जेनजी आन्दोलनको अवसान गराउँदा प्रतिनिधि सभामा मात्रै 2/3 बहुमत भएको सरकारले चाहेको काम गर्न सक्दैन भन्ने बुझेका रहेनछन्। आफू अनुकूल संविधानका प्रावधानमा केरमेट गर्न सकिँदैन भन्ने बुझेका रहेनछन्। सायद यो कुरा बुझेका भए बालेन टिमले जेनजी आन्दोलनको भावनासँग खेल्दा नै यो राज्यका अन्य संयन्त्रहरू समेत विघटन गराउने थिए। अन्तरिम संविधान लागू गराएर नयाँ संविधानको निर्माणमा लाग्ने थिए, जसले गर्दा प्रधानमन्त्रीका रूपमा बालेन शाह अझै शक्तिशाली बन्न सक्ने थिए। प्रधानमन्त्री बालेन शाह र उनको टिमका करतुतबारे तत्कालीन अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले समेत अहिले मुख खोल्न थालिसकेकी छन्। आफूलाई दिइएको दबाबबारे बताउन थालेकी छन्। हुँदाहुँदै उनले आफ्नो ज्यान समेत जान सक्ने अवस्था सिर्जना भएको समेत थियो भनेर दाबी गरेकी छन्। त्यसले राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। जेनजी आन्दोलन वा विध्वंस जे भने पनि त्यो नेपाली युवाहरूको चाहनामा सुरु भएको थियो पक्कै, तर त्यसको अवसान यो देशमा खेल्न चाहनेहरूको मर्जीमा भएको थियो। प्रधानमन्त्रीका रूपमा बालेन शाहले संसदीय व्यवस्थाको हुर्मत लिने कामहरू कुनै शक्तिको आड नपाई गरेका छैनन् भन्ने अब हामीले बुझे हुन्छ। प्रतिनिधि सभामा 2/3 बहुमतको नजिक रहेको प्रधानमन्त्रीले संसदलाई छल्न खोज्नु, रोस्टममा उभिएर एक शब्द समेत बोल्न नचाहनु, संसदीय समितिहरूको अपहेलना गर्नु नै उनी यो व्यवस्थाको हिमायती होइनन् भन्ने बुझ्न पर्याप्त छ। त्यसमाथि आफ्नै सरकारको नीति तथा कार्यक्रम पढिरहेका राष्ट्रपतिको अनादर गरेर सदनबाट बाहिरिनुले उनको नियतलाई झन बलियोसँग उजागर गरेको छ। अनि यहाँलाई लाग्दैन प्रधानमन्त्री बालेन शाहलाई संसदमा जबरजस्ती बोल्न लगाउने विपक्षीहरूको हठले अहिले पुराना दलहरू पनि अराजक बन्न थालेको देखिएको छ भनेर? कहिल्यै राजनीतिक स्थिरता नदेखेका र जनतालाई एकमाथि अर्को सरकारको भारी बोकाएका दलहरू अहिले बालेन सरकारलाई समेत काम गर्न नदिने योजना बुन्दैछन् भनेर? अनि प्रधानमन्त्रीले कुनै मन्त्री खटाएर जवाफ दिन मिल्ने विषयमा प्रधानमन्त्रीलाई नै सदनमा बोलाउन संसद नै अवरुद्ध पार्नु विपक्षीहरूको अराजकताको ठुलो नमुना हो भनेर देशलाई थप विध्वंसतिर धकेल्ने नियत मात्र हो भनेर हामी जनताले बुझे हुन्छ। अनि यहाँलाई लाग्दैन सरकार दम्बी अनि विपक्षी अराजक बनेको देश कसरी बन्ला, कहाँ बन्ला, कहिले बन्ला? भड्कालोबाट हामी जनताको भविष्य कसरी माथि उठ्ला? हो, हामी मान्छौँ हाम्रा प्रधानमन्त्रीमा युवा जोस छ, पुराना नेता र दलप्रति आक्रोश छ, तर ती आक्रोशहरूलाई जनताले ब्यालेटबाट शान्त गराइसकेका छन् भन्ने पनि उनले बुझ्नै पर्छ। हारेका दल र नेताहरूले पनि बुझ्नै पर्छ। अनि सत्तामा र प्रतिपक्षमा बस्नेहरूलाई हामीले अँगालेको व्यवस्था र संविधान नै खराब छ भन्ने लाग्छ भने विपक्षमा बस्नेहरूलाई एक एक वर्षमा सरकार परिवर्तन हुनुपर्छ, हामी नै राजनीतिक अस्थिरतामा रमाउनुपर्छ भन्ने जस्तो लाग्छ भने हामी प्रधानमन्त्रीलाई भन्न चाहन्छौँ, जेनजी आन्दोलनको मुख्य अवतरणकर्ता भएको नाताले त्यति बेला गर्न नसकेको संविधान विघटन अब गर्नुहोस्। पहिले राज्यका सबै संयन्त्रलाई नियन्त्रणमा लिनु। यो काम त यहाँले सुरु गरिसक्नु भएको छ, अनि तानाशाह बनेर नै सही यो देशलाई बनाउनुहोस्। नत्र बेफाकमा दुई तिहाईको फुर्ती लगाएर नबोल्ने प्रधानमन्त्री नबन्नुहोस्। जनतालाई तपाईँका बोली कस्तो छ भनेर सुनाइदिनुहोस्। बोल्न सक्ने क्षमता छैन, काम गर्न सक्ने मात्र क्षमता छ भने पनि त्यही बताइदिनुहोस्। नत्र नबोलेर न्यायालयदेखि राजनीतिक नियुक्ति पाएका सबैलाई देखाइदिन्छु भन्ने पारामा चल्नुभयो भने यो देश बन्दैन भन्ने बुझ्नुहोस्। राज्यका सबै संयन्त्रलाई नियन्त्रणमा लिएर अधिनायकवादमा चल्छु भन्ने यहाँको सोच हो भने प्रधानमन्त्रीज्यू, यहाँको टाउकोमा विदेशी प्रभुहरूको हात छ भनेर हामीले बुझ्नै पर्छ। जेनजी विध्वंस विदेशी षड्यन्त्र थियो भनेर बुझ्नै पर्छ। प्रधानमन्त्रीज्यू, मान्नुहोस् नमान्नुहोस्, यहाँको हटले जनताको विश्वास फेरि एकपटक डगमगाउन सक्छ। जनताको निराशा फेरि सडकमा छताछुल्ल हुँदा अकल्पनीय दुर्घटनाले तपाईँसँगै यो देशलाई नराम्रो पीडा दिन सक्छ। त्यसैले यो देशका सारा जनताको अभिभावक बन्ने हो भने हाम्रा प्रधानमन्त्रीले सबैभन्दा पहिले आफूभित्र पलाएको अहमलाई त्याग्नै पर्छ। अहम र दम्भले सत्तामा बस्नेलाई कमजोर बनाउँछ भनेर त हामीले देखिसकेका छौँ, भोगिसकेका छौँ। अनि प्रधानमन्त्री बालेन शाहलाई यो व्यवस्थाले दिएको भन्दा बढी शक्ति हात पार्न सके के के न गर्छु भन्ने लागेको छ भने त्यो उनको अर्को मिठो सपना मात्र हुनेछ। जनताको मतलाई गिज्याउने, अनादर गर्ने काम मात्र हुनेछ। बरु सकिन्छ भने राजनीतिक मर्यादा उच्चो बनाउन सके प्रधानमन्त्रीको व्यक्तित्व समेत उच्चो बन्नेछ। जनताका लागि काम गर्दा सबैको सहयोग पनि मिल्नेछ। सबैभन्दा मुख्य कुरा त निष्पक्ष आलोचना गर्ने हामी जस्ता जनताले समेत बालेन सरकारको प्रशंसा गर्न बाध्य हुनु पर्नेछ। नत्र दम्भ पालेर देश बनाउँछु भन्ने हो भने, विदेशीको षड्यन्त्रको अंशीदार बन्छु भन्ने हो भने इतिहासमा अर्को एउटा नेताको नाम खलनायकका रूपमा लेखिने पक्का छ, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। जय जनता, यहाँलाई कस्तो लागिरहेको छ? हाम्रो कार्यक्रमको कमी कमजोरी कोट्याएर हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउन सक्नुहुन्छ। हामी यहाँको सकारात्मक नकारात्मक सबै आलोचना सुन्न तयार छौँ। हस् त, आजलाई यति मात्र भनौँ। जय जनता।